धेरै कुरा गर्नुभन्दा पनि यो खास गरेर अहिले खास यो यङ्गर जेनेरेसनमा यो चाहिँ कस्तो छ भन्दाखेरि ट्रेन्ड यहाँ नेपालमा बसेर के हुन्छ र भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेगेटिभ एउटा चाहिँ मेसेजिङको कारणले गर्दाखेरि मात्रै त्यो भइरहेको हो। र म केमा कम्पेयर गर्छु भन्दाखेरि हाम्रो जेनेरेसन हामी पढ्दाखेरिको र अहिलेको जेनेरेसनमा अपर्च्युनिटी त छ नि त, र अपर्च्युनिटी मात्र होइन फ्रिडम छ। र तपाईँहरूको चोइस अनुसार तपाईँहरूले चाहिँ अगाडि बढ्नुको लागि चाहे त्यो चाहिँ बिजनेसमा होस्, ट्रेडिङमा होस्, इन्डस्ट्रीमा होस्, या चाहिँ एजुकेसन, स्पोर्टिङ, यो चाहिँ सोसियल एक्टिभिटिजमा, यो चाहिँ आर्ट एन्ड कल्चरमा, जुनसुकै फिल्डमा पनि तपाईँहरूले चाहिँ के हो भन्दाखेरि तपाईँको ट्यालेन्ट, तपाईँको हार्डवर्क भयो भने तपाईँ चाहिँ सोसाइटीले तपाईँलाई चाहिँ पहिचान गर्छ भन्ने कुरामा त्यसमा चाहिँ के हो भन्दाखेरि दुई मत नराखिकन यसमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिएर तपाईँहरूको चाहिँ यो चाहिँ नेपालमै बसेर क्वालिटी एजुकेसन पनि पाउन सक्छौँ र क्वालिटी एजुकेसन पाइसकेपछि यहीँ बसेर चाहिँ आफ्नो क्यारियर डेभलप चाहिँ गर्न सकिन्छ, वातावरण बन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ लाग्नुहोस्। र यति भन्दै म फेरि पनि तपाईँहरूलाई एउटा कुरा लास्टमा के भन्न चाहन्छु भन्दाखेरि जुनसुकै देशमा यो चाहिँ के छ भन्दाखेरि भनिन्छ नि, Rome was not built in a day भने जस्तै अमेरिका भन्नुहोस्, इङ्ल्यान्ड भन्नुहोस्, युरोप भन्नुहोस्, यो जुनसुकै विकसित राष्ट्र किन नहोस् तिनीहरूको चाहिँ के हो भन्दाखेरि इतिहास हेऱ्यो भने चाहिँ सयौँ वर्षको, हजारौँ वर्षको चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि इनपुट भइरहेको हुन्छ। र एकैचोटि चाहिँ कुनै कसैले पनि यो चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ इच्छा गरे अनुसार, सोचे अनुसार हरेक कुरामा चाहिँ विकसित रूपमा चाहिँ पाउन मुस्किल हुन्छ, समय लाग्छ। तर तपाईँ हामी सबै चाहिँ लाग्नु पर्यो, अनि चाहिँ राम्रो हुँदै जाने भएको कारणले गर्दाखेरि यो पार्टिसिपेसन, यो चाहिँ नेसन बिल्डिङमा सोसाइटी एउटा राम्रो बिल्डिङ, यो चाहिँ सोसाइटीलाई राम्रो चाहिँ मार्गमा चाहिँ अगाडि बढाउनुको लागि यो चाहिँ खास गरेर। तर फेरि पनि लास्टमा गएर के हुन्छ भन्दाखेरि जतिसुकै पपुलर हुनुहोस्, जतिसुकै ट्यालेन्टेड हुनुहोस्, at the end of the day के हो भन्दाखेरि सोसाइटीलाई चाहिँ आफूले चाहिँ के कन्ट्रिब्युट गर्यो र सोसाइटीले तपाईँलाई चाहिँ कसरी चिन्यो भन्ने कुरामा चाहिँ यो चाहिँ बोइल डाउन हुन्छ।